आदरणीय श्रीमान, प्यारा छोराहरू तथा घर परिवारका सम्पूर्ण सदस्यहरू, आज म यस घरको अर्थमन्त्री आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट प्रस्तुत गर्न गइरहेको छु। सबैभन्दा पहिले आम्दानीको मुख्य स्रोत श्रीमानजीको तलब रहेको कुरा प्रष्ट गर्न चाहन्छु। तलब आएको पहिलो हप्तासम्म उहाँ आफूलाई करोडपति सम्झनुहुन्छ, तर दोस्रो हप्तादेखि मेरो मन्त्रालयको नियन्त्रण पूर्ण रूपमा लागू हुनेछ। यस वर्षको बजेटमा निम्न व्यवस्था गरिएको छ। 40% रकम घर खर्च तथा खाद्यान्नमा विनियोजन गरिएको छ। 20% रकम दुई भाइ छोराहरूको शिक्षा तथा भविष्य निर्माणमा विनियोजन गरिएको छ। 15% रकम मेरो मेकअप तथा फेसन अनुसारको लत्ता कपडामा विनियोजन गरिएको छ। 15% रकम आकस्मिक खर्च तथा भइपरि आउने खर्चहरूको लागि विनियोजन गरिएको छ। 5% रकम मनोरञ्जन तथा घुमफिरको लागि विनियोजन गरिएको छ। यो खर्चमा चाहिँ 50% कटौती गरेर आकस्मिक खर्चमा जोडिएको छ, किनभने महँगी बढेको छ। आकस्मिक खर्च केही पर्यो भनेदेखि पैसा हुँदैन, त्यसको लागि चाहिँ हामीले घुमफिर खर्च र मनोरञ्जन खर्चलाई कटौती गरेका छौँ। नयाँ सरकारसँगै महँगीको मार खेपिरहेका हामी यो बजेट भाषण पछाडि पनि पक्कै अझै थपिने नै छ। त्यसै कुरालाई मध्यनजर गर्दै यो मनोरञ्जन तथा घुमफिर खर्चलाई कटौती गर्दै आकस्मिक तथा भइपरि आउने खर्चमा समायोजन गरिएको जानकारी गराउँदछु। बाँकी रहेको 5% रकम श्रीमानजीलाई व्यक्तिगत खर्चको लागि उपलब्ध गराइनेछ, तर खर्चको विवरण अनिवार्य पेश गर्नुपर्नेछ। यस आर्थिक वर्षमा अनावश्यक चिया पसल गफ, साथीभाइसँगको अतिरिक्त भोज भत्तेर तथा साथीभाइसँग सुटुक्क घुम्न जाने बिना जानकारी गरिने खर्चमाथि कडा निगरानी गरिनेछ। साथै श्रीमानजीले यो महिना अलिकति पैसा देऊ न भन्ने विशेष अनुदान कार्यक्रम अन्तर्गत आवेदन दिन सक्नुहुनेछ, तर स्वीकृति मन्त्रालयको विवेकमा निर्भर रहनेछ। अन्त्यमा घरको समृद्धि, शान्ति र खुसीका लागि सबै सदस्यको सहयोगको अपेक्षा गर्दै यो बजेट पारित भएको घोषणा गर्दछु। जय परिवार, धन्यवाद। सम्पूर्ण मान्य सदस्यज्यूहरूमा नमस्कार। बाई।